नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामी सपना फलको बारेमा कुरा गर्नेछौँ। जो सपना रहेको छ, यदि सपनामा तपाईले पैसा देख्नुहुन्छ, धन सम्पत्ति देख्नुहुन्छ भने त्यसको कस्तो फल मिल्छ त? सपना विज्ञान अनुसार हरेक सपनाको कुनै न कुनै अर्थ हुन्छ। सपना देख्नु स्वाभाविक हो। मानिसहरू प्राय सुतिरहेका बेला सपना देख्छन्, जसले हामीलाई भविष्यको बारेमा चेतावनी दिन्छ। हामी सपनामा विभिन्न प्रकारका परिस्थितिहरूमा आफूलाई भेट्छौँ। कहिले जङ्गलको बीचमा अड्किन्छौँ त कहिले अचानक पैसा भेट्छौँ। सपना विज्ञान अनुसार कुनै पनि कारण बिना पैसा आउँदैन। हरेक सपनाको अर्थ हुन्छ सपना शास्त्र अनुसार। त्यसो भए आज हामी तपाईलाई सपनामा पैसा देख्नुको अर्थ के हो त हामी यसको बारेमा जानकारी गराउँदैछौँ। सपना विज्ञानका अनुसार सपनामा कतैबाट पैसा आयो वा कसैले पैसा अर्थात् नोट दियो भने यसको शुभ सङ्केत मान्नुपर्छ। सपना विज्ञानका अनुसार यस्ता सपना देख्नेले चाँडै आर्थिक लाभ हुने, चाँडै अचानक धन सम्पत्ति प्राप्त हुने र लटरी लाग्ने जस्ता क्रियाहरू हुन सक्छन्। यसअनुसार तपाईले कतैबाट धेरै पैसा कमाउनुहुन्छ। सपनामा नोट देख्नुको अर्थ आगामी दिनमा तपाईको आर्थिक अवस्था पनि मजबुत बनेछ र तपाईको आर्थिक अवस्था सुध्रने देखिन्छ। यसबाहेक यदि तपाईले आफ्नो ब्याङ्क खातामा पैसा जम्मा वा बचत गरेको देख्नुभयो भने यो पनि शुभ मानिन्छ। यसको मतलब तपाईले निकट भविष्यमा पैसा कमाउन सक्नुहुन्छ। सपना विज्ञानका अनुसार तपाईले सपनामा जति धेरै पैसा देख्नुहुन्छ त्यति धेरै नै तपाईलाई आर्थिक लाभ हुने देखिन्छ र त्यति नै शुभ रहेको देखिन्छ। त्यस्तै सपनामा सिक्का पैसा देखिनुभयो भने यो चाहिँ अशुभ मानिन्छ। सपना विज्ञानका अनुसार यदि तपाईले सपनामा सिक्का देख्नुहुन्छ भने तपाईको निकट भविष्यमा आर्थिक सङ्कट लाग्ने सक्ने सम्भावना देखिन्छ। यसबाहेक सपनामा सिक्का देख्नुले मानिसको दुर्भाग्य निम्ताउन सक्छ, गरिबी आउने सङ्केत देखिन्छ। यसबाहेक सपनामा पैसा हराए वा फोटोको नोट देखेमा यो पनि अशुभ सङ्केत नै मानिन्छ। यसको मतलब तपाईलाई आर्थिक नोक्सान हुन सक्छ, साथै कुनै पनि काममा बाधा आउन सक्छ।